के तपाईँ पनि आफ्नो घर जानको लागि बस टिकट काट्नको लागि हजुरहरू लाई गाह्रो भइरहेको छ? पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। हजुरहरूलाई एकदम सहज रूपले तपाईँले आफ्नो बसको फेयर काट्न सक्नुहुन्छ निकै सस्तोमा र त्यसपछि हजुरले कम्पेयर गरेर आफै कुन चाहिँ सिट हो तपाईँको आफ्नो घरमा बसी बसी तपाईँले टिकट काट्न सक्नुहुन्छ। हस् साथीहरू, आजको यो भिडियोतिर लागौँ। सर्वप्रथम हजुरसँग इसेवा एउटा एप्लिकेसन हुनुपर्ने हुन्छ। इसेवा, यदि तपाईँ इसेवाको एकाउन्ट बनाउनु भएको छैन भने पक्कै पनि इसेवा एकाउन्ट बनाउनु होला। यो एकदमै सजिलो रहेको छ तपाईँलाई टपअप गर्न, इन्टरनेटको बिल तिर्न, बिजुलीको बिल तिर्न, खानेपानीको विभिन्न कुराहरू फिचर रहेको छ यहाँ चाहिँ है, एयरलाइन्स, बस टिकट। मैले आगामी दिनमा पनि अरू धेरै भिडियो बनाउने छु, पक्कै पनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र अरू पनि भिडियो हेर्नको लागि अगाडिको भिडियो हेर्नुहोला मैले बनाएको इसेवाको है। सर्वप्रथम तपाईँ चाहिँ यहाँ हामी चाहिँ आज विशेष त होइन, हामी बस टिकट कसरी काट्ने भन्ने त्यसको बारेमा जहाँ यहाँ हेर्न गइरहेको छौँ। र तपाईँले यहाँ हेर्नुहोला बस टिकट लेखिरहेको छ, यहाँ चाहिँ राइट साइडमा माथिपट्टि रहेको छ। यहाँ चाहिँ बस टिकटमा एकचोटि क्लिक गर्नुहोला र बस टिकटमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देखिरहनु भएको छ फ्रम र टु है। त्यसपछि तपाईँले फ्रम कहाँदेखि जाने, जस्तै म काठमाडौँदेखि राख्छु है, KATH काठमाडौँदेखि, त्यस्तै चितवन CHIT Chitwan राख्छु है। जस्तै तपाईँको कहिले जाने हो, यहाँ डेट चाहिँ यहाँ हाल्नु होला, टुडे जाने हो टुमारो, जस्तै 24 सेप्टेम्बर रहेको छ, यो चाहिँ भोलिको लागि रहेको छ है। यसमा चाहिँ तपाईँले क्लिक गर्नु होला। जस्तै म चाहिँ फुलपातीको अघिल्लो दिन जाँदैछु, त्यसपछि फ्राइडे है। त्यसपछि सिलेक्ट गरेर त्यसपछि तपाईँले यहाँ चाहिँ सर्च गर्नुपर्ने हुन्छ, अब कुन कुन सिट छ होइन, कुन कुन गाडीहरू जान्छ भनेर तपाईँले यहाँ देखिरहनु भएको छ। स्विफ्ट होलिडे जाँदो रहेछ, सौरा होलिडेज, साइबर ट्राभल्स है, Chitwan safari and travel and tourist होइन, यो रहेको छ। 700 पनि रहेको छ, सबैभन्दा सस्तो रहेको छ, 1100 पनि छ। तपाईँको कुनमा जानुहुन्छ भन्ने हो है, फेसिलिटी कुन धेरै युज गर्नुहुन्छ हजुरलाई, यो चाहिँ हजुरको भरमा पर्छ होइन। जस्तै मैले चाहिँ सौरा होलिडेजको मैले चाहिँ यहाँ चाहिँ है एसी रहेको छ, वाटर रहेको छ, चार्जिङ पोर्ट, कम्फर्ट सिट रहेको छ, यसमा एकचोटि क्लिक गरेँ। त्यसपछि तपाईँले यहाँ चाहिँ देखिरहनु भएको छ, यहाँ चाहिँ सबै बुक भइसकेको छ, यहाँ चाहिँ कुनै पनि फ्री छैन, सब प्याक भइसकेको रहेछ। एकछिन अरू पनि हेरौँ, जस्तै स्विफ्ट होलिडेजमा हेरौँ है, स्विफ्ट होलिडेजमा चाहिँ रहेछ है। सो तपाईँलाई चाहिँ स्विफ्ट होलिडेज कुन चाहिँ प्याकेज, जस्तै तपाईँले मलाई सेकेन्ड नम्बरको सिट चाहियो भने त्यसपछि तपाईँले यहाँ सेकेन्डमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ देखिरहनु भएको छ बुकड एभाइलेबल सिटेड है, जस्तै हरियो जस्तै लाग्नु भयो नि, त्यसपछि सिटेड भयो। कतिवटा सिट राख्ने, जस्तै मैले जतिवटा पनि मिल्छ सिट बुक गर्न, तर तपाईँसँग फेयर हुनुपर्छ है। तपाईँ कतिजना हुनुहुन्छ, जस्तै म एकजना मात्रै गर्छु है। त्यसपछि तपाईँले यहाँ देखिरहेको छ सिलेक्टेड टु भनेको छ, टोटल प्राइस 1100 रहेको छ है। त्यसपछि तपाईँको फेयर पनि हुनुपर्ने हुन्छ, आफ्नो इसेवा वालेटमा तपाईँको पैसा हुनुपर्ने हुन्छ। यदि तपाईँलाई गाह्रो भइरहेको छ भने इसेवामा लोड गर्न पैसा तपाईँले ब्याङ्कबाट पनि सिधै लोड गर्न सक्नुहुन्छ। ग्लोबल आइएमई, जनता ब्याङ्क, विभिन्न ब्याङ्क रहेको छ जो चाहिँ हाम्रो इसेवासँग पार्टनर भएको छ। त्यसपछि यहाँ चाहिँ डन गर्नुहोला र डन गरिसकेपछि तपाईँले यहाँ चाहिँ माथिपट्टि रहेको छ राइट साइडपट्टि तपाईँको 7 मिनट दिन्छ यहाँ चाहिँ तपाईँको डिटेलहरू भर्नलाई। यदि भर्नु भएन भने यो अटोमेटिक क्यान्सल हुन्छ है। त्यसपछि तपाईँले यहाँ चाहिँ रुट देखेको छ काठमाडौँ चितवन, अनि ट्रिप डेट रहेको छ जस्तै अक्टोबर 4 रहेको छ 2019 तारिकको। त्यसपछि तपाईँको यहाँ बोर्डिङ पोइन्ट रहेको छ, कहाँनिर तपाईँ चढ्ने, जस्तै सोह्रखुट्टीबाट हो कि बालाजुबाट, सोह्रखुट्टीबाट तपाईँको 8:45 गाडी लाग्छ है। त्यसपछि बालाजुको 9 छ, जस्तै म सोह्रखुट्टी नै चुज गरेँ। त्यसपछि तपाईँको यहाँ चाहिँ फुल नेम दिनु होला, जस्तै सन्दीप जीसी है। त्यसपछि यहाँ चाहिँ इमेल एड्रेस दिनु होला होइन, सन्दीप, त्यो आफ्नो जे छ फुल डिटेल्स जे होस् दिनु होला नि त, तपाईँलाई सजिलो हुनेछ है। त्यसपछि तपाईँको मोबाइल नम्बर दिनु होला 9846560662। त्यसपछि तपाईँले कन्टिन्यू बुकिङ गर्न पर्ने हुन्छ। यसमा चाहिँ मेरोमा चाहिँ ब्यालेन्स छैन है, जस्तै एउटा तपाईँलाई देखाउन गइरहेको छु मात्रै है। जस्तै मैले कन्टिन्यू बुकिङ गरेको छु है। त्यसपछि तपाईँले यहाँ कन्फर्म गर्नुपर्ने हुन्छ। मेरोमा चाहिँ ब्यालेन्स छैन, कहाँ कन्फर्म गरेपछि तपाईँलाई एउटा मेल आउँछ अथवा तपाईँलाई एउटा पिडिएफमा फर्मेट आउँछ, त्यो चाहिँ तपाईँले चाहिँ अनि गर्नुपर्ने हुन्छ। जस्तै मैले कन्फर्म गरेँ, यहाँ कोड एमपिन हाल्नुपर्ने हुन्छ, हजुरको एमपिन हाल्नु होला। त्यसपछि यहाँ चाहिँ यसपछि तपाईँलाई सजिलो हुनेछ। हस् साथीहरू, आजको यो भिडियोमा यति मात्रै। साथीहरू, अरू पनि यस्तै भिडियोको साथ भेट्ने बाचा छ। यस भिडियोबाट म सन्दीप बिदा लिन चाहन्छु। हस् नमस्ते, जय नेपाल, बाई बाई।